आजको बैठकमा कोरोनाको सन्दर्भमा फरक रूपले सबल अपाङ्गता भएका महिलाको पहुँच र प्रतिकार्य सम्बन्धमा सम्बन्धित पक्षसँग छलफल विषयक कार्यसूचीमा प्रदेश सभा अन्तर्गतका समिति सभापतिहरू एवं मान्यहरू, नेपाल अपाङ्ग महिला सङ्घका पदाधिकारीहरूसँग विस्तृत छलफल भयो। छलफल पश्चात देहाय बमोजिम मार्गदर्शन गर्ने निर्णय भयो। 1. विश्व महामारीको रूपमा रहेको कोरोना भाइरल कोभिड-19 का कारण हामी, हाम्रो समाज एवं सम्पूर्ण देश र हरेक तह, स्तर, क्षेत्र, लिङ्ग तथा वर्गका नागरिकहरू प्रभावित भएको अवस्था छ। अझै फरक रूपले सबल अपाङ्गता भएका महिलाहरूको दैनिक जीवनयापनमा असहजता एवं अवरोध भएको सन्दर्भमा कसरी नीतिगत तथा कार्यगत व्यवस्थापन गरी यस्ता समस्याहरू समाधान गर्न सकिन्छ, साथसाथै महामारीको अवस्थामा फरक रूपले सबल अपाङ्गता भएका महिलाहरूको जीवन स्तरलाई उकास्न, सशक्तिकरण र सबलीकरण गर्न तथा उद्यमशीलता विकासका लागि परिस्थितिगत अध्ययन विश्लेषण गरी नीतिगत सम्बोधनका लागि सहयोग पुर्याउने पवित्र उद्देश्यसहित प्रस्तुत गरिएको समावेशी र पहुँचयुक्त कोभिड-19 प्रतिकार्यका लागि सुझावहरूमाथि विस्तृत छलफल भयो। नेपालको संविधानको अनुसूची 8 मा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन स्थानीय तहको एकल अधिकारको सूचीमा रहेको परिप्रेक्ष्यमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले सम्बन्धित पक्षको हित प्रवर्धन गर्नका लागि प्रभावकारी समन्वय सम्बन्धमा सरोकारवालाहरूको स्पष्ट अपेक्षा समेत प्रस्तुत सुझावमा समावेश गर्दा फरक रूपले सबल अपाङ्गता भएका महिलाहरूको बृहत्तर हित संरक्षण र विकासका लागि थप सान्दर्भिक एवं संरचनागत व्यवस्थापनका लागि सहयोगी हुने देखिएकोले यस विषयमा थप अध्ययन विश्लेषण सहित सुझावमा समेट्दा उपलब्धिमूलक हुने छलफलको निष्कर्ष रह्यो। 2. 2068 सालको जनगणना अनुसार 1.94% जनसङ्ख्या कुनै न कुनै प्रकारको फरक रूपले सबल अपाङ्गता भएको सन्दर्भमा कोभिड महामारी सिर्जित अप्ठ्याराबाट यो समूह भित्र पनि फरक रूपले सबल महिलाहरू बढी प्रभावित भएको देखिन्छ। यस्ता महिलाहरूको दैनिक जीवनयापनमा नै अवरोधहरू देखा परेको देखिन्छ। महामारीका कारण गतिशीलतामा आउने सङ्कुचन, अत्यावश्यक सेवा एवं सामग्री माथिको पहुँचमा न्यूनता, जनस्वास्थ्यका संरचनाहरूमा अनुकूलनको समस्या वा मैत्री नहुनु एवं नियमित स्वास्थ्य सेवाको उपलब्धतामा कमी आउनु, रोजगारी र आय आर्जनमा देखिने समस्या लगायतका कारण दैनिक जीवनयापनमा परेको असुविधालाई सम्बोधन गर्न, यस्ता समूहका महिलाहरूको समग्र जीवनयापनलाई सहज बनाउन मनोसामाजिक परामर्श, पहुँचयुक्त सूचना सामग्रीको प्रकाशन, प्रसारण लगायतका समस्याहरूलाई नीतिगत, व्यवहारगत र तिनै तहको सरकारबीच प्रभावकारी समन्वय सहकार्यका साथ फरक रूपले सबल अपाङ्गता भएका महिलाहरूको बृहत्तर हित प्रवर्धन एवं संरक्षण हुने गरी कोभिड-19 प्रतिकार्यका कार्य सम्पादन गर्न गराउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ।